माछा छैन,
ए हजुर हजुर, माछा नै हाल्नु भएको छ होइन? हजुर हजुर
उताको पोखरीमा माछा छैन,
हजुर
पारी पनि पोखरी छ नि पारी।
हजुर ए
अनि त्यहाँ सानो पोखरी छ,
हजुर। लगभग कतिवटा पोखरी छ गनेर?
5वटा छ।
पाँचवटा। हजुर, पाँचवटै पोखरीमा माछा छन्।
माछा छैन अहिले, छैन, पहिला थियो अहिले छैन।
पानी सुक्दैन है यहाँको?
पानी अब मैले ल्याएर राखेको छु नि,
ए हो, ए आनन्द छ जे होस्।
त्यो मेरो हो, आफूलाई आनन्द लाग्यो।
तपाईँको भावना होइन, तपाईँको जुन पीडा व्यक्त गर्नुभयो नि, त्यो मैले पनि लिएँ, तपाईँबाट मैले सिकेँ धेरै।
ए हो, यही मेरो सबैलाई
हो हो, तपाईँबाट सिकिएछ। हेर्नुहोस्, अनौठो कुराहरू पनि मान्छेमा हुँदो रहेछ, जुन कि तपाईँमा यो कला छ।
रमाइलो लाग्यो। त्यसो भए
के के भन्नुहुन्छ तपाईँले ल यसरी सोद्धाखेरि?
अरू पनि गर्न सकोस् भन्ने एउटा मेरो प्रेरणा धारणा गर्दैछु।
हो।
मलाई रमाइलो लाग्यो या मलाई कति दुःख पर्यो त्यो यहाँबाट निकाल्न कहीँ सक्दैन। है लुगा कहिले कति मैलो छ, काठमाडौँमा बस्ने म कसरी हिँड्ने होला, तर मलाई आराम माया
भनेपछि प्रकृतिप्रति ठुलो माया तपाईँको छ, अति धेरै।
देखिहाल्नु भयो नि, जे जति छ देखिहाल्नु भयो। सक्दो एउटा अब खरारो पालेको भए घाँस दिन्थ्यो होला, घाँस चाहिन्थ्यो होला। गर्दैछु, बनाउँदैछु नि मुनि।
ए भनेपछि पशु पन्छीहरू पनि पाल्ने?
मेरो हौ परेवा आउँछ, परेवाले खाएर जान्छ। पहिला पहिला त आएर थिएन, अहिले परेवा पनि आउँछ।
ए
अब भनौँ के भनौँ,
हजुर,
मलाई मास्न भन्दा पनि भएकोलाई बचाउन रुचाउँछ
हो। अब माथि चाहिँ बन्दैछ है, मैले देखेँ, त्यताबाट उता चाहिँ छैन है अहिले।
बन्दैछ।
अझ माथि त जङ्गलै भयो, जङ्गलै भयो। माथि कहिलेकाहीँ जाँदाखेरि उतापट्टि जङ्गली जनावरहरू जस्तै चरा चुरुङ्गीहरू चाहिँ देख्न चाहिँ मजाले सकिन्छ।
ए मलाई त त्यही प्यारो, म खुवाउँछु भने चामल छर्किदिन्छु, भात राखिदिन्छु, के भन्छ पुटली आयो, मलाई कति आनन्द लाग्यो।
ए
के भन्नु अब,
प्रकृतिसँग साह्रै नजिक मन तपाईँको, जुन मनले आज यसरी चाहिँ एउटा भनौँ न आफ्नो भित्री मनदेखि ऊर्जा पनि छ है तपाईँको, शक्ति जुन देखाउनु भयो है।
ऊर्जा भनेको भगवान्को कृपा र मेरो छोरा श्रीमती माया दया झगडा कसको परालको आगो हुँदैन।
हो,
हाम्रो बिहा भएपछि अनि माया दया कति हुन्छ त, अनि कहिलेकाहीँ नगर भन्ने हुँदैन।
एकदम हुन्छ, एकदम हुन्छ, हुन्छ हुन्छ, झगडा हुन्छ, झगडा पनि हुन्छ होइन घर परिवारमा।
यस्तै हो, त्यही त परालको आगो हो।
हो, हुन्छ, हामी फेरि पनि तपाईँलाई सम्झेर होइन, अब चाहिँ अझै बन्दै जाओस् होइन।
म बनाउँदै गरौँ होला,
हो हो, र दया माया होइन जुन छ तपाईँले प्रकृतिसँग उ गरिराख्नु भएको छ, त्यो खालको फेरि तपाईँमा पनि त्यो खालको जोस जाँगर आइराखोस् भन्ने हामी सबैले।
मसँग मात्र होइन अरूलाई पनि होस्, मैले गरेको देखेर अरूले झन् गर्न सकोस्, यत्रै होइन कि यत्रै हो भने सानै हो भने गर्न सकोस्, त्यो होइन त मेरो माया। माया भनेको
हो, कतिपय कुराहरू होइन, पुराना कुराहरू पनि छन् जुन भित्तामा टाँस्नुपर्छ, धेरै माया गरेर टाँस्नुपर्छ। त्यो तपाईँले त्योसँग धेरै माया गरेको जस्तो लाग्छ, के भन्नुहुन्छ?
मसँग मेरो चोरी भयो भने नि 20,000 वर्ष अगाडिको सामानहरू मैले कसरी
धेरै पुराना सामानहरू छ यो भित्तामा झुन्ड्याइएका थिए पुरा।
भित्तामा तल्लो कोठामा ठुलो कोठामा राखेको थिएँ।
ए हजुर,
20,000 वर्ष अगाडिको
ए हजुर, त्यसलाई हामीले हेर्न मिल्छ।
कहाँबाट भने चोरसँग जान्छ अब।
ओ हो है, हो, जे होस् होइन, अलिकति कसैले लग्देला भनेर चाहिँ सुरक्षा तरिकाले राख्नुपर्छ।
हेरौँ न अब कसलाई सुरक्षा दिउँ त।
तपाईँले भित्तामा फोटो पनि राख्नु भएको छ, टाँस्नु भएको छ। तपाईँको अलिकति सोख फोटोप्रति होइन, फोटो कलाकारिता त्यस्तो थियो कि पहिला बाल्य अवस्थामा कि एउटा चाहिँ होइन सबै खालको चाहिँ राख्नुपर्छ भनेर राख्नुपर्छ? मैले देखेँ तल।
म भन्छु के भन्छु भने एउटा म कसैको हेरेर काम गर्नेवाला होइन, म आफ्नै नामै के पऱ्यो खै अनि
रामराजा हो।
म आफ्नै कसैले भनौँ कि रुख हेरौँ न मैले के गरेर आएको, अरूले काटेर फ्याल्ने भन्छ, म चाहिँ मुरमुराउँछु नि,
हो। तपाईँले प्रकृतिलाई माया गर्ने राजा भन्न नि मिल्छ।
धोके राजा पनि भनेको हुन्छ
होइन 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 होइन,
होइन। एउटा कुरा किन गभर्मेन्टले लाइसेन्स दिन्छ, मन पर्नेले खान्छ, मन पर्ने हजार हुन्छ, माया पाउने एउटै हुन्छ भनेको गीत छैन त्यो त।
हो हो।
यस्तो
अनि तपाईँले यो जुन खालको निर्माण पनि गरिराख्नु भएको छ, यो लगायत चाहिँ गीत सङ्गीत यस्ता कुराहरू हेर्ने कतिको रुचाउनुहुन्छ तपाईँको जीवनसँग?
म भोको गीतमा सङ्गीतमा म भोको। ल हामीले भन्नु कुन गीत निकालौँ म गाइदिन्छु,
ए तपाईँले अहिले भन्नु, ए तपाईँसँग छ एउटा कुनै टुक्का भन्नुहोस् त,
तुक्का चाहियो पुरानोमा है,
पुरानो नारायण गोपालको भएन हुन्छ?
कस्तो ल?
कुनै भक्तराज आचार्य, नारायण गोपाल, प्रेमध्वज, घुम्तीमा है बाजा पनि माया फेरि यति मात्रै
ल हुन्छ।
मेरोमा त खिचिएन,
थिएन।
खिचिएन।
ए कति
ए गीत चाहिँ खिचिएन, गीत चाहिँ खिचिएन अरे उहाँकोमा।
ए
अर्को गीत कुन छ?
अर्को एउटा
देउरालो काली चरेर बिचको खोला तरेर सानीलाई बोलाउँदा बोलेन, पर्लो पिर पर्यो जानलाई पर्लो। हाँसी
लगाउनु।
ल गाउनुहोस् रे,
अब भटभटाउनु न बेला निकाल्नु न
के निकाल्नु?
खिच्नु भयो, ल सुरु गर्नु, सुरु गर्नु।
कुन लगाइदिन्छु?
ल ए एउटा गीत निकाल्नुहोस्। मलाई ठ्याक्कै सङ्गीत चाहिँ त्यति आउँदैन।
होइन आउँछ अहिले कहिले कहिले अलमल हुन्छ।
हो हो हो। अब नारायण गोपालको सम्झाउनु, तपाईँ सम्झिनु भएको छ कि पुराना गीतहरू?
मुटुमाथि ढुङ्गा राखिहाल्नु।
मुटुमाथि ढुङ्गा राखेर चर्को भन्नुहोस्।
यसको अगाडिको बोल होइन बिचमा भयो,
ए मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ।
यो बिचको बोल भयो।
ए सम्झिनुहोस् तपाईँले।
के हो सुरुमा त?
आँखा छोपी नरौ भने हाँस्नु परेछ, मुटुमाथि ढुङ्गा राखी। यहाँ आँखा छोपिदियो आएन है।
गाजलुती के भन्छ नि,
ए त्यो उसले गाएको हाम्रो के भन्छ हो न यो गुलाम अली
हो कतिको मनपर्छ?
मनपर्छ।
ल भन्नुहोस् न थोरै टुक्का भयो नि। यो त एकदम
आज म गायककार भन्नलाई के हो,
यो जीवनसँग गाँसिएको कुरा हो होइन? तपाईँ हाम्रो चाहिँ सङ्गीतले मनै छुन्छ भन्छ नि होइन, त्यो छोइरहेछ मन। ल हुन्छ।
ल तबला छैन गाजलती त्यसो गरेर गाए पनि हुन्छ। उसले कसरी गाइदियो भने गाजलती ठुला ठुला आँखा त्यो लेख्ने उहाँ महासङ्गीत प्रेमी इन्डियादेखि आएर उहाँलाई गाइदिनु भयो, जुन कि गुलाम अलीजी हाम्रो इन्डियाको। यति मलाई खुसी लागिरहेछ कि अहिलेसम्म पनि।
तपाईँलाई म एउटा कुरा सोध्छु है, भाइको नाताले है, एकदम ल भनिदिनु होला, किनकि यो संसारमा नि मान्छेले हरेक तरिकाले आफ्नो जीवनलाई अथवा मान्छेको यो जीवन हो भनेर चाहिँ मूल्याङ्कन गर्छन् र व्याख्या गर्छन्, भन्छन् के होइन।
दुईवटा दुईवटा मैले
कसैले जिन्दगी भनेको एउटा यस्तो सङ्घर्ष जिन्दगी हो जुन सङ्घर्षले मान्छेलाई चिनाउने पनि हो। तपाईँले चाहिँ भाइले सोद्धाखेरि ल भन्नुहोस् त, जिन्दगी के हो जस्तो लाग्छ तपाईँलाई?
हाँसी खुसी रमाउनु, माया प्रेम, कहिले खुसी हुन्छ कहिले किला एउटा दिँदा मलाई कहाँसम्म पर्छ, कति सजिलो राम्रो। मलाई जिन्दगी भनेको के लाग्छ भने मेरो कति जिन्दगी छ मैले के थाहा, तर हामी रमाएर जित्न सकौँ न, ए होइन त। जस्तो Cassius Clay boxer player, Muhammad Ali भयो, हामीले उसलाई सक्छ, गड गिफ्ट हो। अब सिक्दैछु मैले, सिक्ने भनेको प्रकृति प्रेमी भएर मैले सिकेको भनेको जस्तै हाम्रो हरियो दानामाथि हन्डो जाँच्ने साथी,
हो।